अप्ठ्यारोरी तामाङ मुला ग्यालाम दोसी हौ, घाइते खोरा लाना मुला मलम दोसी हौ। अप्ठ्यारोरी तामाङ मुला ग्यालाम दोसी हौ, घाइते खोरा लाना मुला मलम दोसी हौ। ग्लेठिमला नाङ्बा दुल्बासे छुम्सी थान्बा तामाङ दोङ्रा ब्रिनोन तोला कलम दोसी हौ, तामाङ दोङ्रा ब्रिनोन तोला कलम दोसी हौ। सक्छौ भने तिमीले वीर पुर्खाको नाउँ राख्नु, नसके नि छातीमाझ पुर्खा जन्मेको गाउँ राख्नु। सक्छौ भने तिमीले वीर पुर्खाको नाउँ राख्नु, नसके नि छातीमाझ पुर्खा जन्मेको गाउँ राख्नु। कुनै दिन त खाँचो पर्ला नेपाल फेर्ने मानव शक्ति, स्वाभिमानी तामाङ भनी गौरव गर्ने ठाउँ राख्नु, स्वाभिमानी तामाङ भनी गौरव गर्ने ठाउँ राख्नु। चार वर्ण 36 जातको साझा फुलबारी भनेर यो देशलाई एक जाति, एक भाषा, एक धर्म, एक संस्कृतिको तोरीबारी बनाएका कारणले तामाङले ल्होछार थाहा पाएन। बुद्ध जयन्ती आउँछ लुम्बिनीमा, लामा गुरुहरूले यो खादा लगाउनको लागि नेपाल सरकारले प्रतिबन्ध गर्छ। यो धार्मिक रूपमा विभेद छ।
सब्स्क्राइब गर्नुहोस् र बेल आइकनमा थिच्नुहोस्।
चु य्हुल्सारी ये मुसम एलाइ अस्तित्व मुला, एलाइ अस्तित्व मुसम एलाइ विचार मुला। चु य्हुल्सारी ये मुसम एलाइ अस्तित्व मुला, एलाइ अस्तित्व मुसम एलाइ विचार मुला, एलाइ विचार मुसम पक्कन एलाइ भविष्य मुला। यदि यो धरतीमा, यो जम्बुलिङ खोर्लोमा तामाङ छ भने तामाङको अस्तित्वको निमित्त तामाङको पहिचानका सन्दर्भहरू तपाईँसँग जोडिनुपर्छ। त्यो भनेको मुख्य रूपमा भाषा, धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, चाडपर्व, भेषभूषाले तपाईँको अस्तित्व कायम गर्छ। यदि त्यो अस्तित्व तपाईँको कायम छ भने यो देशमा, यो संसारमा तामाङ हुने, तामाङ भएर जीवन जिउनको लागि तपाईँको लागि त्यस्तो खालको राज्य व्यवस्था, त्यस्तो खालको राजनीतिक पार्टी निर्माणको लागि पनि तपाईँ हामी क्रियाशील हुन जरुरी छ। काइ पुइसी ङाच्छा छोर्सी च्यागे, गाङ पाखा नाम्सा कोर्सी च्यागे। काइ पुइसी ङाच्छा छोर्सी च्यागे, गाङ पाखा नाम्सा कोर्सी च्यागे, य्हाङला ग्योइ रिमठिमदा छार्ना लबारी काइरनला पाना ओर्सी च्यागे, काइरनला पाना ओर्सी च्यागे। आज ल्होछार मनाइरहेका छौँ, ल्होछारको सन्दर्भमा हामी जुटिरहेका छौँ र तपाईँले आफ्नो काइरनको पाना पल्टाएर हेर्न जरुरी छ। मैले किन आह्वान गरिरहेका छौँ? हामी कहाँ छौँ? तामाङ कहाँ छौँ? तामाङ भाषा, तामाङ चाडपर्व, तामाङ रिमठिम, सभ्यता, मूल्य, मान्यता र जीवन पद्धति आज सङ्कटमा छ या प्रवर्धन हुँदैछ? यसको लेखाजोखा, यसको समीक्षा यहाँ मञ्चमा आदरणीय राजनीतिक पार्टीका नेतृत्वज्यूहरू, माननीय सांसदज्यूहरू, राज्यमा प्रतिनिधित्व गर्ने जनप्रतिनिधिज्यूहरू र यहाँ अभियन्ताज्यूहरू, कलाकारहरूलाई साक्षी राखेर यो ल्होछारमा किन तामाङ कराउनु परेको छ? ल्होछारले किन गर्जिनु परेको छ? यो ल्होछारको सन्दर्भमा किन हामी उफ्रिनु परेको छ? यो अभियान किन चलाउनु पर्यो? यसको आफ्नै कारणहरू छ। यसको मुख्य दोष भनेको इतिहासमा एकात्मक राज्य व्यवस्थाले चार वर्ण 36 जातको साझा फुलबारी भनेर यो देशलाई एक जाति, एक भाषा, एक धर्म, एक संस्कृतिको तोरीबारी बनाएका कारणले तामाङले ल्होछार थाहा पाएन, तामाङले ल्होछारमा नाच्न पाएन, तामाङले ल्होछार बुझेन, आफ्नो भेषभूषा पाएन, भेषभूषामा रम्न पाएन, भाषा बोल्न पाएन। तामाङले आफ्नो भाषा बोल्दा गाई खाने कुरा, मान्छे खाने कुरा भनेर हेपियो, करायो, अपहेलना गरियो। अड्डा अदालतमा, प्रशासनमा, विद्यालयमा तामाङ भाषा चलेन। त्यसकारण तामाङले सबै पहिचान गुमाउनु पर्यो। त्यसकारण 250 वर्षदेखि यो एकात्मक राज्य व्यवस्था बदल्नको लागि तामाङ जनताले सङ्घर्ष गर्दै आयो। यो सङ्घर्ष गर्ने क्रममा कयौँ तामाङका वीर पुर्खाहरूले आफ्नो शहादत प्राप्त गरेको छ। जसरी यो लोकतन्त्र, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक र समावेशी र सामाजिक न्याय स्थापित गर्ने यो पछिल्लो संविधान कोर्नको लागि 17,000 भन्दा बढीले आफ्नो रगत बगाएका छन्। आज थुप्रै योद्धाहरू बेपत्ता हुनुहुन्छ, थुप्रै घाइतेहरू हुनुहुन्छ। तिनै रगतको जगमा प्राप्त गरेको पछिल्लो यो संविधानले सङ्घीयता ल्यायो, गणतन्त्र ल्यायो, धर्मनिरपेक्षता ल्यायो, समानुपातिक र समावेशी व्यवस्था ल्यायो, सामाजिक न्याय ल्यायो। त्यस कारणले आज ल्होछारमा खुल्लम खुल्ला हामीले कराउन पाएका छौँ, बोल्न पाएका छौँ। त्यस कारणले यही व्यवस्था आएका कारणले सङ्घीयता भयो, सङ्घीयता आएकै कारणले समानुपातिक र समावेशी भयो। त्यस प्राप्त गरेका कारणले इतिहासमा मासिने मतवालीको दर्जा दिएको तामाङ कुलमा जन्मेको बहादुर सिंह तामाङ बागमती प्रदेशको मुख्यमन्त्री हुन पाएको छ। यो व्यवस्था त्यसै आएको छैन। ल्होछारमा नाच्ने र गाउने सँगसँगै यो व्यवस्थाको रक्षाको निमित्त फेरि पिपाको दर्जा दिएको मासिने मतवालीको छोरो आज मुख्यमन्त्री भएकोमा, मुख्यमन्त्री देख्न पाएकोमा डह गर्नेहरू फेरि टाउको उठाउँदैछन्। महिलाहरू हिजो चुलो चौकामा सीमित महिलाहरू गाउँपालिकाको प्रमुख उपप्रमुखहरू भएको, दलानमा राखेर अछुत बनाएको दलितहरूलाई राज्य सत्ताको मालिक बनाएको, सांसद बनाएको, मन्त्री बनाएको देख्न नचाहनेहरूले यो व्यवस्था बढी भयो भनेर खोस्न खोजिरहेका छन्। यो व्यवस्थाको उपलब्धिलाई पछाडि फर्काउन खोजिरहेका छन्। आज ल्होछार नाचिराख्दा तपाईँ तामाङ जनताले, तामाङ समुदायले एकचोटि आत्मसमीक्षा गर्न जरुरी छ। के हामी फेरि हिजोकै एकात्मक शासन व्यवस्थामा एक जाति, एक भाषा, एक धर्म, संस्कृति भएको मुलुकतिर फर्किन खोजेका हौँ? हामी कदापि होइनौँ। ल्होछारमा हामीले भन्छौँ, यो व्यवस्थाले पनि हामीलाई पुगेको छैन, यो उपलब्धिले पनि अझै पुगेको छैन। अझै तामाङहरूको लागि समाजवादी व्यवस्था चाहिन्छ। समाजवादी व्यवस्थामा जानको लागि हामीले बल प्रयोग गर्नुपर्छ, त्यो बल लिनुपर्छ। र अझै पनि यो निर्वाचन प्रणाली राज्यको शासकीय स्वरूपमा पूर्ण समानुपातिक प्रणाली र यो देश राष्ट्र प्रमुख राष्ट्रपतीय प्रणालीमा जान जरुरी छ। तामाङको हितको निमित्त, तामाङको सांस्कृतिक मूल्य मान्यता, जीवन पद्धति प्रवर्धनको निमित्त हामी त्यो व्यवस्था ल्याउन अझै ल्होछारको सन्दर्भमा हामीले कटिबद्धताका साथ प्रतिबद्धता जाहेर गर्नको लागि पनि म सम्पूर्ण समुदायलाई आह्वान गर्न चाहन्छु, म्होइजेन ङाइ लला। त्यसकारण 2861 ढुल ल्हो आउँदैछ। यो ल्होले के ल्याउनुपर्छ तामाङको जीवनमा, तामाङको चेतनामा, तामाङको भाषामा, तामाङको संस्कार, संस्कृति, रीतिरिवाज प्रवर्धनमा हामीले आह्वान गरिरहेका छौँ। म्होइजेन लबान मुला, पाङ्बान मुला, ह्रीबान मुला, बाङ म्हाइबान मुला, ग्यालाम म्हाइबान मुला। त्यसकारण ल्होछारलाई पुकार गर्दा हामी भन्छौँ, अप्ठ्यारोरी तामाङ मुला, ग्यालाम दोसी हाउ, घाइते खोरा लाना मुला, मलम दोसी हाउ। अप्ठ्यारोरी तामाङ मुला, ग्यालाम दोसी हाउ, घाइते खोरा लाना मुला, मलम दोसी हाउ। ग्लेठिमला नाङ्बा दुल्बासे छुम्सी थान्बा, तामाङ दोङ्रा भ्रिनोन तोला, कलम दोसी हाउ, तामाङ दोङ्रा भ्रिनोन तोला, कलम दोसी हाउ। तामाङको दोङ्रा, तामाङको इतिहास, तामाङको पाठ्यक्रम, पाठ्यपुस्तक र इतिहास लेख्न बाँकी छ। आजसम्म हामीले यो देशमा पढ्दै आएको पाठ्यक्रम, पाठ्य सामग्रीले, त्यसको विषयवस्तुले एकात्मक जातिको, एकात्मक भाषाको, एकात्मक संस्कृति र सभ्यताको मात्रै उजागर गर्छ। कि नेपालको राष्ट्रियता, नेपालको पहिचान एउटा जातिबाट, एउटा संस्कृतिबाट, एउटा वेशभूषाबाट, एउटा चाडपर्वले मात्रै बनेको छैन। नेपालमा विविधता छ, सांस्कृतिक विविधता, भाषिक विविधता, धार्मिक विविधता, जातीय हिसाबले पनि बहुजातीय मुलुक भएको हुनाले संविधानले, देशले, राजनीतिक पार्टीहरूले त्यो दिशामा आत्मसमीक्षासहित अगाडि बढ्न जरुरी छ। आज ल्होछारमा किन कराउनु परेको भन्ने कुरा मैले जोड्दैछु। आज ल्होछारमा कराउने, ल्होछार सुनाउने हाम्रो सञ्चार माध्यम भएन, ल्होछार बुझाउने हाम्रो क्यालेन्डर भएन, हाम्रो पात्रो भएन। अझै पनि बहुसांस्कृतिक मुलुक भए तापनि यो देशको पञ्चाङ्ग निर्णय समितिले जसरी दसैँ आउँदा 15 दिन अगाडिबाट, 1 महिना अगाडिबाट दसैँको टीकाको साइत यति बजेर यति मिनेटमा हुन्छ भनेर दसैँको माइमा गाउने, बडा दसैँको चर्चा गर्ने, फुलपातीको बढाइ गर्ने, नवमीको बढाइ गर्ने गरी सञ्चार माध्यमले फलाएको छ। नेपाल टेलिकमले रिचार्जमा बोनस पाउँछ। नेपाल टेलिकमले फोन गर्दाखेरि दसैँको ट्युनिङ धुन बज्छ र दसैँमा सरकारी कर्मचारीहरूलाई धेरै दिनको बिदा दिएर उसलाई दसैँ मनाउनको लागि 1 महिनाको तलब थपेर बोनस प्रदान गर्छ। दसैँ त्यस कारणले स्थापित भयो। आज राजनीतिक पार्टीहरूले दसैँ आउँदाखेरि सरकारको अङ्ग प्रत्यङ्गबाट, पालिकाबाट अथवा प्रदेश सरकारबाट पनि, राजनीतिक पार्टीहरूबाट पनि दसैँको शुभकामना बाँडेर शुभकामना आदान प्रदान र चियापान कार्यक्रमको आयोजना गर्छ। आज ल्होछारमा कुन पार्टीले चियापान कार्यक्रम आयोजना गर्यो? आज ल्होछारमा कुन राज्य सरकारले ल्होछारको शुभकामना बाँड्ने कार्यक्रम गर्यो? आज नेपाल टेलिकमले ल्होछारको धुन बजाउँछ, नेपाल आर्मीले ल्होछारको तोप पड्काउँछ, फुलपातीको दिन जसरी तोप पड्काउँछ। शिवरात्रि आउँछ, महाशिवरात्रि, पशुपतिनाथमा हिन्दुस्तानबाट नाङ्गा नाङ्गा गाँजा, धतुरा, भाङ खाने बाबाजीले जम्मा गरेर नेपाल सरकारको हाम्रो पसिनाबाट जम्मा भएको राजस्वबाट संस्कृति मन्त्रालयले फुल झारेर पुष्पवृष्टि गरेर बाबाजीहरूलाई स्वागत गर्छ। हाम्रो ल्होछारमा कसले स्वागत गर्छ? बुद्ध जयन्ती आउँछ लुम्बिनीमा, लामा गुरुहरूले यो खादा लगाउनको लागि नेपाल सरकारले प्रतिबन्ध गर्छ। यो धार्मिक रूपमा विभेद छ, सांस्कृतिक रूपमा विभेद छ, भाषिक रूपमा विभेद छ। यो कुरो खुलेर बहस गर्न सकेन भने तपाईँले ल्होछार मनाउनुको कुनै अर्थ हुँदैन। ल्होछार मान्नको अर्थ यो ल्होछार मनाएको होइन। ल्होछारको सन्दर्भमा सबैलाई सचेत गराउनको लागि, जागरण ल्याउनको लागि ल्होछारको पूर्व सन्ध्यामा यो सांस्कृतिक कार्यक्रमको आयोजना गरेर कलाकारलाई साक्षी राखेर तपाईँलाई यो ल्होछार सुनाउनु परेको छ। यदि कलाकार मिलन लामा, जीवन बोम्जनहरू, ज्योति मगरलाई यहाँ विज्ञापन गरेर फोटो नटाँसेको भए तामाङ जनता यहाँ जुट्नेवाला छैन। त्यसकारण कलाकारलाई पनि हामीले किन पछि राखेका छौँ भन्दा आयोजक पनि बाठो छ, हामी पनि बाठो छौँ कि कुनै पनि फिल्मको रोलमा हिरो हिरोइनीको भूमिका रोचक हुन हिरो हिरोइनीको भूमिका पछाडि हुन्छ। यो कार्यक्रम पनि रोचक बनाउन, ल्होछारमय रोचक बनाउन यो हिरो हिरोइनलाई पछाडि राखेर भिलेनहरूले केही सुनाउनु परेको छ, केही बुझाउनु पर्छ। आज गीत सङ्गीत आउँदाखेरिको चेतनामा तामाङको मोबाइल माथि हुन्छ। गीत सङ्गीत धुन बज्यो भने मेरो आमाले पनि रेडियोको भोल्युम बढाएर पल्लो घरमा सुन्ने गरी सेलो गीत बजाउनुहुन्छ। तर रेडियोमा समाचार आयो भने बन्द गरेर कुखुराको खोरतिर आमा त नाकाचिम्मरी दोला। यस्तो चेतना छ हाम्रो गीत सङ्गीतमा। यो गीत सङ्गीतमा जित्ने चेतना, गीत सङ्गीतमा रम्ने चेतनालाई अब अर्को सत्ता प्राप्तिको चेतनामा बदल्नुपर्छ। लोछारले त्यो बल दिनुपर्छ हामीलाई। त्यो बल दिन सकेन भने लोछार फेरि चौडीमा सीमित हुन्छ, रुखको फेदमा, यो चाहिँ बुद्ध पार्कमा मात्रै सीमित हुन्छ, लोछार घरमा पुग्दैन। लोछार घरमा पुग्नुपर्छ, अनि मात्रै लोछार चाडको रूपमा स्थापित हुन्छ। यो चाहिँ सांस्कृतिक कार्यक्रमको आयोजना हो, यो चाहिँ लोछार मनाएको होइन। लोछार घरमा मनाउनुपर्छ, आफन्तकहाँ जोडेर लोछार मनाउनुपर्छ, घरमा दर्जु राख्नुपर्छ, पूजा गर्नुपर्छ, लाखाङहरूमा पूजा गर्नुपर्छ, घर सजी सजाउ हुनुपर्छ, आफन्तजन आउनुपर्छ, आफूभन्दा ठुलो मान्यजनबाट लोछारको आशीर्वाद थाप्ने गरी खादा टीका मलम लगाएर लोछारको आफ्नो सांस्कृतिक परिवार खानपिनहरू बनाएर हामीले त्यसको प्रचारात्मक हिसाबले पनि लोछारलाई घरमा लान जरुरी छ। आज लोछार